सुख पाइन्या नाइ कहिले दुःखैमा जिन्दगी बित्यो। या नेपाल जाने गया पाल पड्यो 42 सल्लाई। या सुइना देख्न वया सुख पाउन्या नाइ गरिबले।
यो नेपालको कर्णाली प्रदेशको कर्णाली अञ्चल अन्तर्गत पर्ने उत्तर पश्चिममा अवस्थित हिमाली जिल्ला हुम्ला हो। भौगोलिक एवं जनघनत्वको हिसाबले नेपालकै दोस्रो ठुलो जिल्ला प्राकृतिक सुन्दरता, जैविक विविधता, भौगोलिक र मौसमी विविधताले अनुपम छ। तर कम खेतीयोग्य जमिन, न्यून आन्तरिक उत्पादन र परम्परागत व्यवसायले स्थानीय बासिन्दाको दैनिकी कष्टकर बनेको छ। जिल्लाको 95% भन्दा बढी जनसङ्ख्या कृषि र पशुपालन पेसामा आबद्ध भए पनि आन्तरिक उत्पादनले वर्षको 3 देखि 6 महिना मात्रै खान पुग्दा अधिकांश समय स्थानीय बासिन्दालाई के खाने भन्ने समस्यामै हरेक दिन बिताउनु परेको छ। सडक सञ्जालले नजोडिएको हुम्लाका बासिन्दाले आफ्नो दैनिकी गुजारा गर्न अनेक प्रयास गरिरहेका छन्, तर सबै निर्वाहमुखी भएपछि स्थानीयबाट भएका अथक सङ्घर्षको परिणाम बाहिर देखिएको छैन। यसै अवस्थालाई आत्मसात गर्दै अहिले हुम्ला सदरमुकाम सिमकोटदेखि 52 कोस दक्षिण पूर्वमा पर्ने साबिकको महिला गाविस 6 भदाल दिपुमा स्थानीयले पुरानै पेसालाई आधुनिक ढङ्गले सुरुवात गरेका छन्। कृषि सहकारी संस्था मार्फत एकाकार भएर भदाल दिपुवासीले सुरु गरेको बाख्रा पालन नमुना बनेको छ। उन्नत नस्लका पाठापाठी उत्पादन गरेर छप्रेला बजारसहित अन्य स्थानीय बजारमा मासुका रूपमा बिक्री वितरण गर्ने भदाल दिपवासीलाई सामूहिक बाख्रा पालन निकै उत्साहको विषय बनेको छ।
यो चाहिँ नमुना कृषि सहकारी संस्था र व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको संयुक्त लगानीमा निर्माण भएको यो चाहिँ बाख्रा खोर हो। यसबाट चाहिँ 20 जना घर परिवारहरू लाभान्वित छन्, जसमा चाहिँ 10 महिला 10 पुरुषहरू छन्। यसमा चाहिँ लाभान्वित मान्छेहरू नमुना कृषि सहकारी संस्थाको लगानी र 50% प्याक्टको लगानीमा निर्माण भएको हो यो। यसबाट विपन्न परिवारको आय आर्जनमा तपाईँ वृद्धि र चाहिँ रोजगारीको अवसर सिर्जना र परम्परागत जसरी चाहिँ हाम्रो यतातिर बाख्रा भेडाहरू पशुपालन गर्ने गरिएको थियो, योभन्दा पनि अलि उन्नत तरिकाले पालन पोषण गर्ने भएको छ। यसमा चाहिँ सबै सेयर सदस्यहरूलाई संलग्न गरिएको छ काममा र चाहिँ तपाईँको आवश्यकता अनुसार घुम्ती खोरमा मान्छेहरूलाई काममा लगाइन्छ र आवश्यकता अनुसार तपाईँको यो जुन चाहिँ हाम्रो यसको रौँ जुन चाहिँ भेडा बाख्राको रौँबाट हामी चाहिँ लिउ फेरुवा जस्ता राडी पाखी जस्ता सामानहरू हाम्रो ओढ्ने ओछ्याउनको लागि प्रयोग हुने यी सामानहरू पनि बनाउने गरिन्छ हातबाटै। र यसमा चाहिँ यो पहिले चाहिँ हाम्रो चाहिँ खसी पार्दाखेरि हातले तपाईँको चाहिँ मर्ने सम्भावना धेरै हुन्थ्यो। अहिले यसको चाहिँ मेसिनहरू ल्याएर चाहिँ खसी पार्ने गरिन्छ। यसबाट चाहिँ मर्ने कम भएको छ र यसबाट पुरानो तरिकाबाट जुन चाहिँ खसी 8-10 वर्ष पालेर पनि एउटा खसी बेच्न लायक मासु खान लायक नहुने अवस्था हुन्थ्यो भने अहिले हाम्रो चाहिँ 6 महिना 1 वर्षपछि खसीहरू खान र चाहिँ मनोज्ञ आम्दानी हुने प्रकारको बनेको छ। यसबाट चाहिँ जुन चाहिँ लाभान्वित वर्ग एकदम चाहिँ उत्साहित र खुसी भएको पाइन्छ।
नेपाल सरकार कृषि विकास मन्त्रालय व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको मासु तथा मासुजन्य वस्तु उत्पादन उपआयोजनासँगको सहकार्यमा यो व्यवसाय सुरु गरिएको हो। विक्रम सम्वत 2073 साल मङ्सिर 12 गते सुरु भएको यो आयोजनाको कुल लागत 53,32,790 रुपियाँ मध्ये व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको 26,65,598 रुपियाँ अनुदान र नमुना कृषि सहकारी संस्थाको 26,67,191 रुपियाँको लगानीमा सम्पन्न भएको छ। थोरै बाख्राबाट सुरु भएको उपआयोजना अन्तर्गत अहिले सबै गरेर 125वटा बाख्रा छन्, जसमा 95 बाख्री, 5 बोका र बाँकी 25 पाठापाठी रहेका छन्। उपआयोजना सुरु भएको समयदेखि नै ठुला माउ बाख्री र खसी बेचेर आयोजनामा काम गर्ने कर्मचारीलाई तलब खुवाउनेदेखि सेयर सदस्यको अन्य गर्जो टार्ने काम गरेको आयोजनामा सहकारी संस्थाका सेयर सदस्यहरू निकै उत्साहका साथ व्यवसायका विभिन्न काममा संलग्न रहेका छन्।
मल पोर्सो गरेको छ, आम्दानी ठुलो गरेको छ, ज्यासुकी फाइदा गरेको छ, फाइदामा खुसी लागेको छ। राडी पाखी ओछ्यान ओढन टालो टोली जुनसुकै फाइदा भएको छ। मल सफा गर्ने, कोठा सफा गर्ने महिलाहरू लागेको छौँ। दाना पानी दिने, गोठाला जाने।
सानो परम्परागत गोठमा गरिने बाख्रा पालनलाई परिमार्जित गर्दै अहिले सहकारी संस्थाले साबिकको महिला गाविस 6 र हालको ताँजकोट गाउँपालिका 4 को भदालदिपु गाउँमा आधुनिक बाख्रा पालनको सुरुवात मात्रै गरेको छैन, यसबाट बाख्रामा उन्नत जातको समेत वृद्धि हुँदै गएको छ। व्यवसायका लागि सुरु भएको बाख्रा पालन फर्ममा भएका बाख्रामा लाग्ने रोगको उपचारदेखि उनीहरूको हेरचाहमा ताँजकोट गाउँपालिकाको पशु स्वास्थ्य शाखाले सहयोग गरेपछि बाख्रा पालन व्यवसाय थप प्रभावकारी बन्दै गएको छ।
प्याक्टकै अनुदानको सम्बन्धमा अर्को एउटा सहकारीले यहाँबाट नमुना कृषि सहकारी पहिले चाहिँ महिला छ, हाल चाहिँ ताजाकोट गाउँपालिका 4 मा अवस्थित यो सहकारी रहेको छ। त्यहाँ पनि करिब करिब 60वटा बाख्राहरू रहेका छन्। उहाँहरूले 3जना गोठालाहरूलाई लगायत हाम्रो भेटनरी एकजना प्राविधिक लगायतका साथीहरूलाई काम पनि दिनुभएको छ। उनीहरूले नियमित रेखदेखकै आधारमा नियमित रेखदेख गर्नुभएको छ। 26 लाख रुपियाँ प्याक्टको र 26 लाख रुपियाँ आफ्नो अनुदानमा आफ्नो स्वलगानीमा काम गर्नुभएको छ। उहाँहरूको 3जनाले स्वरोजगार पनि पाइरहेछन्। त्यसै गरी उत्पादनको क्षेत्रमा यस नमुना कृषि सहकारीले एकदमै राम्रो काम गरिरहेछ। उहाँले आधुनिक खोर बनाउनु भएको छ, त्यहाँ देखिन्छ माथि आधुनिक खोर पनि बनाउनु भएको छ। उहाँले जुन नेपाल सरकारले दिएको नर्म्स अनुसार उहाँले आधुनिक खोर निर्माण गर्नुभएको छ। त्यो एकदमै बाख्राहरूलाई एकदम राम्रो छ। हामी बेला बखतमा उहाँको खोरमा गएर अनुगमन पनि गर्छौँ। थप बोकाहरू पनि ल्याउनु भएको छ, बाख्राहरू पनि एकदमै राम्रा छन्। उहाँहरूको समग्रमा प्याक्टरले दिएको अनुदानमा यस नमुना कृषि सहकारीको काम राम्रो नै देखिन्छ।
प्याक्टको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको बाख्रा पालन व्यवसाय अन्तर्गत एक बाख्रा खोर, एक डिपिङ ट्याङ्की निर्माण गरिएको छ। बाख्रा फर्मका ग्वालाले हिउँदमा बेसी र बर्खाको समयमा लेकतिर लिने गरेका छन्। सानैदेखि भेडा बाख्रा चराउने काममा संलग्न भेडा ग्वालाले सहकारी संस्थाले ग्वालो लाग्ने जिम्मा दिएपछि निकै सतर्कता र होसियारपूर्वक गोठालो लाग्ने काम गरिरहेका छन्।
मेरो नाम मथुरा जैसी हो। म सानै 14 वर्षबाट भेडा बाख्रा ग्वालो लागेको। भेडा बाख्रा ग्वालो लाग्दा अहिले 52 वर्षको उमेर भयो। म यस्तै पहिले आफ्नो भेडा बाख्रा थिएँ। आफ्नो भेडा बाख्रा बच्चा पढाउँदा पढाउँदा सिद्धियो। फेरि अहिले कृषि सहकारी संस्थाको भेडा ग्वालो लाग्दै 2-4 वर्ष यही जिन्दगी बिताएका छौँ। 2-4 महिना घरमा रहन्छ, त्यहाँभन्दा पछाडि लेकमा लिनुपर्छ, चुन बोकी खुवाउनुपर्छ। भेडा बाख्रा त त्यत्तिकै हुँदैन। भेडा बाख्रा पाल्नेलाई धेरै फाइदा भएको छ। अन्डर एसएलसी मान्छे अहिले भेडा बाख्रा पछि लागेर जिन्दगी बिताए। उति बेला हाम्रो अन्डर एसएलसी 8 क्लासले जागिर खाँदा थियो, अहिलेको अवस्था जस्तो होइन। बाख्रालाई हप्ता हप्तामा नुन दिइरहन्छौँ, 4 दिन 3 दिन छाडी दाना दिइरहन्छौँ। सेवा त नगरे भए, सेवा गरे भए मेवा पाइने सम्पत्ति हो। रातिमा सुत्न पाउँदैन। राति सुरक्षा पालको नजिकै, खोरको नजिक, पालको नजिकै भनौँ, अब खोरमा राख्ने चलन छैन। हिउँदको दिनमा त खोर हुन्छ, बर्खाको दिनमा खोर हुँदैन, कुर्नुपर्ने हुन्छ, ग्वालाको ड्युटी हुन्छ हाम्रो।
सम्झौता अनुसार 2074 पुस 15 गतेसम्म उपआयोजना सम्पन्न गर्ने मिति भए पनि त्यसभन्दा अघि नै आयोजना सम्पन्न भएको व्यावसायिक बाख्रा पालनमा लागेको खर्च र सबै कामको बारेमा जानकारी दिन सहकारी संस्थाले हरेक वर्ष सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेर सबै सेयर सदस्य र गाउँका अन्य प्रतिनिधिलाई जानकारी दिने काम गरेको छ।
कृषि तथा व्यवसाय आयोजना प्याक्टको लगानी हुन्छ। यसमा चाहिँ उसले 26,67,191 रुपियाँ हामीले बेहोर्ने र प्याक्टले बेहोर्ने 26,65,598 रुपियाँ प्याक्टले बेहोर्ने हो। यसको चाहिँ कार्य सुरु भनेको 2073 8/20 हो भने यसको सम्पन्न गर्नुपर्ने मिति 2074 9/15 गते सम्पन्न गरिसक्नुपर्ने हो। यसको चाहिँ उनीहरूको यहाँ चाहिँ टाइम नदिएकै कारणले हामीले पटक पटक म्याद थप गरेर उनीहरूलाई चाहिँ निवेदन, हाम्रो चाहिँ निवेदन गरेका थियौँ। सोही अनुसार म्याद थप गरेर चाहिँ अहिलेसम्म पनि उनीहरू यहाँ नआएको हुनाले यो अहिलेसम्म ढिलाइ हुन गएको छ।
सरकारले अघि सारेको व्यावसायिकताको लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन सरकार, नागरिक संस्था, निजी क्षेत्रले स्थानीय कृषकलाई थप प्रोत्साहित गर्न आवश्यक छ। भौगोलिक, सांस्कृतिक तथा पर्यावरणीय विविधता भएको हुम्लाको भदाल दिपुमा सहकारी संस्थाद्वारा सुरु भएको उन्नत बाख्रा पालन व्यवसायले स्थानीयको मुख्य पेसा पशुपालनलाई व्यवस्थित र समयानुकूल मात्रै बनाएको छैन, स्थानीय स्तरमा बढ्दै गएको मासुको मागलाई सम्बोधन गर्दै स्थानीयलाई रोजगारी समेत सृजना गरेको छ। यसमा देखिएका व्यवस्थापकीय, प्राविधिक तथा आर्थिक जटिलताको समस्या समाधान गर्दै थप आधुनिक र व्यावसायिक बनाउँदै अघि बढ्ने हो भने हुम्लाको भदाल दिपु जस्ता दुर्गम क्षेत्रका बासिन्दाको जीविकोपार्जनको आधारभूत समस्याको समाधान भएर आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्ने निश्चित छ।